Everyone, welcome to me new vlog भिडियोमा हजुरहरूलाई स्वागत छ। हामी चाहिँ शुक्रबारे बजार भर्नलाई तुम्लिङटार बजार जाँदै गरेको अवस्था हो गाइजहरू।
सबै डिलेट भइहाल्छ
हजुरहरूले कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइबर चाहिँ गरिदिनु होला र फुल वाच भिडियो पनि हेरिदिनु होला गाइजहरू।
अस्ति डेट होइन
हामी चाहिँ आज शुक्रबारको दिन चाहिँ यसो व्यापार बन्द गर्नलाई हामी लाग्दैछौँ गाइजहरू होइन।
5 मिनट अगाडि पनि
गाइजहरू।
कस्तो लाग्छ भिडियो हेरेर साथ दिनु होला होइन।
हेलो गाई,
त यस्तो माथि गएर सबैलाई गर्नु छैन
यो
हौ त्यसो
यो के लम्सा घाटको पुल तर्दैछौँ, लम्सा के अरे लम्सा घाटको नयाँ पुल तर्दैछौँ गाइजहरू।
यो त
यो भिडियो युट्युब च्यानलमा म ल्याउँछु, हजुरहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला एकअर्कामा।
यो डोके किसान है, डोके किसानहरू हो यो।
हामी डोके किसान होइन, एकदमसँगले हामीले चाहिँ हाम्रो साली नानीले के पकाएछ डोकोमा?
यही ताजा ताजा यस्तो तरकारी हो, तरकारी।
ताजा ताजा तरकारी कस्तो लाग्छ हेर्नु होला यता होइन। अरुण नदी
के भन्नु
टक्कसँगले बोकेर डोको नबस्नु भोको, गाउँघरलाई छोडेर मोटर चढेर।
2 बजी राति अगाडि सजिलो हुन्छ,
मान्छे पनि पाउनु छैन,
जोस्
रमाइलो हुन्छ।
यो पुल बनाइकन जोस् हामी अब अर्ग्यानिक किसानहरूलाई चाहिँ सहज भएको छ होइन तुम्लिङटार बजार जानलाई। अब हामी चाहिँ अब यो गाडीमा हामीले उत्पादन गरेको अब तरकारी बाली लगायतका विभिन्न तरकारीहरू चाहिँ गाडीमा लगेर सम्भव नहुने हुनाले हामी डोकैमा बोकेर चाहिँ सेल गर्छौँ।
अब भेटौँ किट्ने है यो
त्यो भएकोले गर्दाखेरि अब हामी कन्टिन्यू हप्तामा एकखेप चाहिँ हटिया जान्छौँ होइन। लसुन, प्याज, अदुवा, खोर्सानी लगायतका विभिन्न प्याज होइन, लसुन, अब
काँक्रा
काँक्रा, हरियो सागपात लगायत विभिन्न हामी चाहिँ लान्छौँ होइन।
केरा
केराहरू भयो,
खोर्सानी भयो,
केरा केरा यता हेर होइन।
फर्केर हेर, केरा यता फर्केर हेर,
यो भिडियो चाहिँ हजुरहरूले युट्युब च्यानलमा ल्याउनु पर्यो होइन।
के भन्नु होला मान्छे।
कस्तो हुँदो रहेछ डोको बोकेको भिडियो मैले कहिल्यै लिएको छैन युट्युबमा होइन, ल्याउनु पर्यो। हजुरहरूले हेरेर लाइक कमेन्ट सब्सक्राइबर चाहिँ गरिदिनु होला। र म कन्टिन्यू 24 घन्टा भने जस्तो लाइभ अन मेरो हुन्छ युट्युबमा चाहिँ, त्यो भएर हजुरहरूले सपोर्ट जनाइदिनु होला। र 10K subscriber complete हुन लागेको छ, हजुरहरूले साथ सपोर्ट गरेर एकअर्कामा सपोर्टिभ भएर अगाडि बढाउँ एभ्री वान। सम्पूर्णमा गुड मर्निङ पनि हो, अब मर्निङ टाइमै छ अहिले 5 बजे लगभग।
मर्निङ मर्निङ मर्निङ,
अब त्यो भएकोले गर्दाखेरि हामी अब
बिहानीको गुड मर्निङ,
तर अहिले यो
अझै मर्निङ भइसक्यो।
बजार जाने भनेको चाहिँ खासै धेरजसो चाहिँ केटी मान्छे हुन्छ क्या, केटा मान्छे चाहिँ खासै हुँदैन।
केटा मान्छे हुनुहुन्छ,
के भएको होला नि,
के भएको होला नि?
केटा मान्छेलाई मात्रै,
धेरै शिक्षा पाउनु भएर नि छोरा मान्छेले चाहिँ डोको नबोक्ने हो।
केटी
केटी मान्छेले घरको सबै कुरो लानुपर्छ हो त।
अम्मा
मान्छेले घरको सबै व्यवहार गर्नुपर्ने भएकोले गर्दाखेरि होइन। यता निशाने पनि दमदार तरिकाले प्याज बोकिरहेछ हौ। ल गाइजहरू, यो भिडियो युट्युब च्यानलमा आउने गर्दछ, उतापट्टि हेर्नुहोस् ल। यो यहाँ चाहिँ यो तिनवटा ढुङ्गा छ होइन, यो अरुण लम्साको तिनवटा ढुङ्गा। यहाँदेखि उतापट्टि चाहिँ अब पक्की पुल बन्ने योजना थियो, अहिले बनिने योजना थियो, अहिले चाहिँ बन्द। यो पुल चाहिँ अब नबनिने भएकोले गर्दाखेरि नबनिने भएकोले उता यो झोलुङ्गे पुल टेम्पो कुद्नेसम्म बनेको अवस्था हो गाइजहरू होइन।
होइन भन्नु चाहिँ के हो?
त्यो हो गाइजहरू। ल अब कस्तो लाग्छ भिडियो हजुरहरूले होइन, फुल वाच गरेर चाहिँ लाइक कमेन्ट सब्सक्राइबर चाहिँ हानिदिनु होला होइन। यता हाम्रो साली बुहारीहरू दमदार तरिकाले उहाँ स्यास्या र फ्याफ्या हुँदै हिँडिराखेको अवस्था छ होइन। ल गाइजहरू कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइबर पनि हानिदिनु होला। जाँदै गरेको अवस्था, दमदार तरिकाले हेरिरहेको अवस्था, यतापट्टि म हेरिरहेको अवस्था गाइजहरू। बल्ल तुम्लिटारको तेर्सो लाग्यो एयरपोर्टबाट पछाडि। ल हिँड्नु आन्टी। फाइनली तुम्लिङटार आइपुग्यो गाइजहरू।
पहिले कि धेर भयो, अहिले कि कस्तो माया लाग्दो भन्ने छैन अब।
फाइनली डोके बजार आइयो गाइजहरू। डोको बोकेर तुम्लिङटार। त्यहाँबाट मान्छे छिर्दैन भन्छ, छिरेछ त। कस्तो लाग्दैछ त साली आजको बजार? ल एडिट भिडियो युट्युब च्यानलमा आउँछ गाइजहरू। ल हाम्रो यो शुक्रबारे तुम्लिङटार बजारको एडिट भ्लग चाहिँ अब युट्युबमा आउँछ गाइजहरू। यता प्याज, यतापट्टि लिची, यता साग तरकारी, सबैजना मस्त व्यापार गर्नलाई बसिरहेको अवस्था गाइज। के चटपटे? के भने? काँक्रा कसरी किलोको? फेरि 100 रुपियाँ किलो हुँदा 200 भने युट्युबमा पो जान्छ नि यो त, फेरि धेर भन्नु हुँदैन नि, सबै भइहाल्छ नि। कसरी हजुर लसुन? त्यो चाहिँ ठिक छ। र हाम्रो तुम्लिङटार बजार चाहिँ एकदम दमदार तरिकाले अब सबै व्यापारी मात्रै भएको अवस्था छ होइन। यता काँक्रा, यता गोपाल दाइ भाइरल हुन आँटेछ। ल हेर्नुहोस् गाइज, हाम्रो तुम्लिङटार बजार यस्तो छ, सबै व्यापारी मात्रै भएको अवस्था छ। यहीँ बस्ने बस्ने धेरै ल्याउनु हुँदैन एडिट भिडियो थोरै। यो दबाई मूलोहरू राख्नु भएको छ होइन। ल तपाईँहरूले पनि यो दबाई मूलो किनेर चाहिँ आफ्नो अर्ग्यानिक औषधिहरू युज गर्न सक्नुहुन्छ हो। बिग्रिएन हेर्दाखेरि के बिग्रिन्छ? दाना भाइ एकदम दाना खरिद होइन। ल गाइजहरू, यो भिडियो युट्युब च्यानलमा एडिट गरेर ल्याउने हो। Thank you very much. लसुन अदुवा खोर्सानी बेचेर हामी चाहिँ घरतिर लाग्यौँ। खोर्सानी बेचेर लसुन केरा बेचेर चाहिँ हामी घरतिर फर्क्यौँ है गाइजहरू। हामी चाहिँ आज शुक्रबार बजारमा हटिया हेरेर हटिया भरेर चाहिँ आइपुग्यो होइन। टक्कसँगले फुलन्देको आमाको भिडियो पनि खिच्न पाइयो होइन गाइजहरू। डोको जागिर हाम्रो छ होइन। टक्कसँगले चाहिँ हाम्रो पाहाडमा यो डोको नबोकिकन सुको देख्न पाइँदैन होइन।
घरमा चाहिँ यस्तो छ,
डोको छ कि पैसा छ, डोको बोकेर होइन पैसा शुद्ध हुँदैन गाइजहरू होइन।
छैन पैसा छैन,
अब यो भिडियो चाहिँ युट्युबमा हाल्नु पर्छ जस्तो लाग्दैछ मलाई।
मलाई त्यस्तै लागिरहेको छ।
टक्क यहाँ पानी खाएर जानुपर्छ होइन मैले। के गर्नु यो डोको जिन्दगी उहिले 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 के अरे 13 दिनको बाटो अलैँची बोकेर गएर नुन के अरे अलैँची बेचेर नुन बोकेर फर्किनु पर्छ होइन। अहिले त त्यस्तो छैन होइन, सुविधा छ र पनि यसो आफूले तुल्याएको सरसामानहरू चाहिँ टक्कसँगले बेचेर होइन पैसा सैसा अब कमाएर चाहिँ टक्कसँगले बेचबिखन गरेर चाहिँ अब आफ्नो यसो घरको सौदाहरू यसो होइन नुन तेल मरमसला माछा मासु यसो किनबेच गरेर टक्कसँगले आइन्छ होइन। अब यहाँ पानी खाइन्छ होइन मैले। डोको हामी राखौँ पानी खाने अनि जाने होइन। डोकोमा क्या चिउरा लिएको छु, चिउरा भुजा मरमसला खाटा खुटु ल्याएको छु गाइजहरू।
भुजा
के गर्नु, दुःख छ जिन्दगी, दुःख नगरी सुख नहुनेछ।
अलि तल बनाऊ, यतैबाट बनाउँछु, तल माथिबाट।
Hello everyone, welcome team new vlog भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ अब शुक्रबारको दिन होइन, हामी चाहिँ अब तुम्लिङटार बजारमा चाहिँ होइन अब हामीले कृषि उपज उत्पादन गरेको कृषि उत्पादन लसुन प्याज अदुवा खोर्सानी लगायतका विभिन्न तरकारी बाली सम्बन्धी चाहिँ हामी व्यापार गरेर यो लम्सोघाटको पुल नयाँ पुलबाट चाहिँ तरेर चाहिँ हामी व्यापार गरेर तुम्लिङटार शुक्रबारे हटियामा बेचेर आइसक्यौँ।
अलि तल बनाऊ अब। कस्तो राम्रो राम्रो लठरो जाँदैछौँ।
कमेन्ट सब्सक्राइबर चाहिँ ठोक्नलाई नभुल्नु होला गाइजहरू। हाम्रो यहाँ साली पनि अब मलेसियाबाट आउनुभएको होइन, आज बजारमा केरा बेच्नु जानुभएको होइन। केरा बेचिवरी यसो खाटाखुत्रुको अब बजारको सौदाहरू यसो यताउता गरेर चाहिँ अब धेरै सालमा 6-7 वर्षमा अब शुक्रबारे हटियामा व्यापार गरेर चाहिँ फर्किनु भएको छ। हामी पनि फर्किएछौँ होइन। टक्कसँगले यो लम्सोघाटको पुलमा चाहिँ नयाँ पुलमा चाहिँ हामी अब के गर्नु व्यापार, अब उहिले चाहिँ अब 13 दिन 14 दिनको बाटो चाहिँ अलैँची बोकेर गएर अलैँची बेचेर चाहिँ नुनको ढाकर नुनको भारी बोकेर खाने मान्छे अहिले त घर घरमै नुन तेल आउँछ होइन।
त्यो पानीको हावा आएको
यसो अब मरमसला साबुन यताउता माछा मासु गर्नको लागि घर व्यवहार चलिरहेको छ।
होइन, चलिरहेछ नि, क्यान्सल भइसक्यो त्यहाँ।
घर व्यवहार चलाउनुलाई चाहिँ यसो होइन आफूले उत्पादन गरेको व्यापारहरू त व्यापार त गर्नै पर्यो।
होइन, दुइटा त पछाडि त क्या मुख टाल्ने छ क्या हो?
व्यापार गर्ने पऱ्यो उता उता दुईटा
यसो बोल्दै गर्नुपर्छ। भिडियो यहाँ बनाउँदै हुनुहुन्छ, यस्तो राम्रो छ। आहा।
लड्कीहरू पछाडि, हाम्रो यता साली, उता बुहारीहरू दुईजना, हामी चारजना छौँ होइन।
आए हामी डोको जागिरेहरू।
चारजना चाहिँ हामी डोकेवालहरू होइन। हाम्रो बोकेर डोको नबस्नु भोको, गाउँघरलाई छोडेर मोटर चलेर के हो